आफ्नै भान्जा पर्नेसँग माइजू फरार भयो भन्दै उहाँको श्रीमानले हामीलाई बोलाउनु भएको थियो र उक्त भिडियो हामीले सार्वजनिक गरिसकेपछि अहिले माइजू चाहिँ यहाँ भेटिएको छ र उहाँ चाहिँ किन आफ्नो भान्जा पर्नेसँग फरार भइन् त भन्ने विषयमा हामी उहाँसँग पनि कुराकानी गर्छौँ भने उहाँको श्रीमान हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ र उहाँको जुन उहाँसँग उहाँलाई भगाउने जुन भान्जा भनिएको व्यक्ति चाहिँ अहिले कहाँ छ त होइन, उहाँ आउने कि नआउने हामी यो पनि कुरा राख्छौँ। सबैभन्दा सुरुमा बहिनीसँगै कुरा गर्छौँ। नमस्ते,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
नमस्ते सबैजना। के नाम हो तपाईँको?
बोला न।
कमला।
कमला।
हजुर।
अनि तपाईँ भान्जासँगै भागेको हो त?
हजुर, भान्जासँगै भागेको।
सत्य हो?
सत्य हो, भान्जासँगै म भागेको। बुढोले अति दिनुहुन्थ्यो, त्यही भएर हजुर
ऊ बुढोले के दिन्थ्यो?
त्यहीसँग जा यताउति होइन, त्यहीसँग गरी पनि खा भनेपछि म धेरै टेन्सन भएर घर छोडेर हिँडेको।
तपाईँले चाहिँ किन त्यसो भने?
म चाहिँ के भनेको भने होइन, धेरै भन्थ्यो कि म सदस्य भन्ने उसले के भन्थ्यो भने अब हामी घरघरी खानुपर्छ भन्थ्यो, हो बुढीको विश्वास हो भनेर मैले अब पैसा नै कमाएर पठाइरहेको थिएँ है सर।
गाउँको कुरा धेरै सुन्नुभयो मेरो बुढोले होइन।
अनि अब गाउँको मान्छेले कुरा काट्दाखेरि मैले के भन्यो भने 3 रात सम्झाएको उसलाई, हेर यस्तो नगर, किन यसरी विरोध हुन्छ, मान्छे समाजको अगाडि नराम्रो हुन्छ, किन यसरी गर्छौ भनेर मैले राम्रो वचन मिठो वचनले एकदमै मेरो बुढीको माया लागेर मैले तिन रात सम्झाउँदाखेरि उसले म जानु नै जानु नै भनेर भनौँ, म उसको काठमाडौँ जान्छु भनौँ होइन। अनि जानु, उहाँ मेरो दिदी हुनुहुन्छ कि उहाँ चाहिँ उहाँसँग कन्ट्याक्ट पनि गरिरहेको थियो, म कमाउनु जान्छु भन्थ्यो, लु जाने भने जानु, दसैँ खर्च कमाएर आइज, तँलाई आँटै छ मनै छ भनेदेखि मैले भन्दाखेरि उसले अब के भन्थ्यो भनेदेखि जानु नै, मलाई बिर्सिनु सक्ने, मलाई बिर्सिनु सक्ने भने फोटो पनि जुम गरी गरी राति सुतेको बेला फोटो पनि जुम गरी गरी के भन्थ्यो भने म जस्तो बुढीलाई बिर्सिनु सक्ने भनेर भन्दाखेरिको शब्द त के हो होइन। अनि यस्तो कुराहरू धेरै गरिसकेपछि मैले के भने त्यहीसँग मलाई कुन केटा देखा त्यही केटासँग जान्छु भनी होइन।
गल्ती तपाईँको मात्रै छैन, गल्ती तपाईँको मात्रै छैन कि गल्ती अनेक हुन्छ मान्छेको होइन।
एकछिन पख्न, एकछिन म बोल्छु नि, त पनि बोल्नु, म पनि बोल्नु। अनि यसले के भन्यो भने मलाई कुन केटा देखाइदिनुहुन्छ बाबा, म त्यही केटासँग जान्छु भनेर भने, तर मैले यो केटासँग जा भनेर पठाएको चाहिँ होइन है, देखाएको पनि होइन है, तर यसरी नगर, गाउँको मान्छेले योसँग कुरा काट्दैछन् भनेर त मैले त्यो त किनभने
अनि त्यो त सल्लाह गर्नु त राम्रो त। गाउँको मान्छेले कुरा काट्यो भने,
स्वाभाविक कुरा हो नि त हजुर।
अब घर सल्लाह बुढीसँग, ल बुढी यस्तो यस्तो कुरा अलिकति सुनिँदैछ, यो के हो कसो हो, अब मान्छेको हल्ला पनि हुनसक्छ होइन, छलफल त गर्नुपर्छ, राम्रो कुरा हो।
मैले उहाँ सुनिँदैछ, अब म घरमा पनि बस्दिनँ, हल्ला पनि हुनसक्छ हो। अनि
अनि तपाईँले चाहिँ किन यो कुरालाई चाहिँ त्यस्तो लिइदिनु भयो त?
अनि उसले के भन्नुहुन्थ्यो भने रात दिनै जा घरबाट निक्लेर होइन, बस्नु सक्दिनस्।
राति नै कुरा नगर न,
रात दिनै तपाईँले के भन्नुभयो, उहाँ जानुभएको थियो ससुरालमा होइन, म मेरो बाटोमा घरबाट निक्लेर गइहाल भनेको हो कि होइन, भाडा दिएको हो कि होइन मलाई तपाईँले? काठमाडौँ निक्लेर जान्छस् कि कहाँ जान्छस् कि जतासुकै जा।
500 पैसा मात्रै घरमा छोडेर गएको थिएँ, मैले कसरी भाडा दिएर हिँड्नु सकेँ मैले?
र त म घरबाट छोडेर हिँड्नु मेन मेरो गल्ती भयो होइन
होइन गल्ती भयो
अनि तागतिलो सुई पनि पो लाउनु छ, बिरामी छ भन्दै जानुभएको छ।
भनेको नि होइन हो।
भनेको थियो।
अनि कुन खालको सुई लाइस् त? सुई त लाइस् लाउन त कुन खालको सुई लाइस् त?
तातीले सुइरहेको हिँडेको क्या म।
हिँडिस् नि, राम्रो भयो त। अनि नानीको चप्पललाई ए नानीको चप्पल फाटो भनिस्, त्यो चप्पल किनिस् तैँले?
र त घरबाट हिँड्नु मेरो गल्ती भयो होइन, घरबाट हिँड्नु गल्ती भयो।
किनिदिस्?
नसोच न किन गएको के गर्ने चाहिँ भनेर सोध।
सुन्नु न, अनि सुन्नु न, अब म तपाईँलाई तपाईँको एन्सर पनि दिन्छु ल।
के गर्छेस् अब होइन, बिचरा
तपाईँ एउटा महिला हो, घर सम्हालेर बस्नु सक्ने तपाईँको क्षमता छ होइन, बच्चा पनि छ। श्रीमानले ल ठिक छ, उसले गाउँको कुराहरू सुनेर चाहिँ तपाईँसँग छलफल गरेछ होइन, यसो यसो कुरा काट्दैछ बुढी, के हो कसो हो भनेछ होइन।
हजुर
मानव उसले निस्केर जा पनि भनेछ, तपाईँले भन्नु सक्नुहुन्न कसरी निस्केर जान्छु म त तपाईँको हड्डी घोटेर खाने अधिकार छ भन्ने कुरा आउँथ्यो नि त।
त्यो आउँथ्यो र भएन।
त्यो कुरा यता सुन्नु न, त्यो कुरा यता माइतीमा भन्नुभयो कि भएन तपाईँको माइतीहरूलाई?
मैले माइतीहरूलाई भनिनँ किनकि
नभने
किन नभनेको त?
किन टेन्सन पिर हुन्छ भनेर मैले त्यो भनिनँ, उनीहरूलाई पनि भनिनँ र
पिर चाहिँ के को हुन्छ?
दुईपट्टि माया भएपछि पिर हुँदैन सर।
म आफै हिँडेँ क्या।
उसको बुवाले पनि
एकछिन न, तपाईँको माइतीलाई चाहिँ तपाईँले यो ज्वाइँले चाहिँ मलाई यस्तो यस्तो घरबाट निस्केर जा भन्यो, घरबाट निकाल्नु खोज्यो भने माइतीहरूले त ठाउँलाई ठेगान लगाइदिन्छ त। यहाँ त माइतीहरू त कडा रहेछ।
त्यही घरबाट निक्लेर जानु मेरो सर गल्ती भयो होइन। अब देखाउनु भयो त्यो
गल्ती यता सुन्नु न, तपाईँ नि त कस्तो भने नि, अरू त त्यस्तै हो, त्यो भान्जासँग तपाईँ कस्तो अनि कसरी मन मान्यो?
आफै सोच्नु न। तपाईँले अहिले भन्नु त जे पनि भन्नुहुन्छ नि, बुढाले निस्केर जा भन्यो अरे, त्यो भन्यो अरे, त्यस्तो होइन नि त, हो किन भन्नु त बहिनी? त्यो बच्चाको माया लागेन भनौँ न। ऊ बच्चालाई थाहै छैन, अस्ति सोधेको कहाँको मामु भने इन्डिया भन्दै थियो। अनि तपाईँ इन्डिया गएर आएको त?
इन्डिया गएको होइन, भोजपुर गएर आएको।
अनि उसँग भागेपछि समस्याको समाधान हुन्छ जस्तो लाग्यो क्या तपाईँलाई चाहिँ भान्सासँग भागेपछि? अब त म मुक्त भएँ जस्तो लाग्यो क्या हो?
त्यस्तै हुनु।
अब भान्जाले टर्चर गर्दैन?
भान्जा पनि साह्रै राम्रो मान्छे रहेछ फेरि,
नयाँ नयाँमा त के को टर्चर गर्छ र? नयाँ नयाँमा कुनैले पनि टर्चर गर्दैन। जब अर्कैको बुढी ल्याउँ होइन, बुढी खुङ्गीलाई ल्याउन मायाले ल्याइन्छ। 2-4 दिनको माया हो, किनकि अरूको पैसामा रमाउन पाएको छ, अरूको अन्न पानीमा रमाउन पाएको छ, त्योभन्दा आफूले के छ र? आफूले कमाएर देखाओस् न। अनेक हुन्छ कि मायाको टर्चर कुन खालको हुन्छ भनेको अनेकको थाहा हुन्छ त।
यहाँबाट भाग्ने बित्तिकै कहाँ जानुभयो?
भाग्ने बित्तिकै सिधै
भोजपुर गएको सिधै।
कसकोमा?
म दाइ हुनुहुन्थ्यो उसको एकजना साथी, अनि त्यसकैमा गएको।
कस
साथीकोमा बस्नुभयो?
हजुर।
साथीकोमा बस्नुभयो, के भनेर जानुभयो त्यहाँ चाहिँ?
के भनेर जानु?
के भएर जानुभयो, अब हिँड म त लगेर जान्छु, मामाले दिएकै हो भनेर अनि हामी गएको।
मामाले दिएकै हो भनेर।
हजुर, उसले दिएकै हो,
अनि तपाईँ चाहिँ के, तपाईँ पशु हो र एउटाले दिँदा अर्कोले लाने, अर्कोले दिँदा अर्कोले लाने, तपाईँ के त्यो हो?
त्यही भएर चाहिँ हिँडेको। अब के गर्नु,
आफै सोच्नु न।
ए भनेपछि तपाईँले भान्जाले लिएर गएको?
उसले चाहिँ मलाई लिएर जानुभएको भान्जाले चाहिँ।
भान्जाले चाहिँ लिएर गएको, अनि उसले लिएर जाँदैमा तपाईँ जाने?
हजुर। अति सहन नसकेपछि त जानै पनि
अनि
भान्जाले के भनेर
पऱ्यो नि त,
अति चाहिँ के सहन सक्नु भएन हो?
अति सहन नसकेपछि त जानु पऱ्यो नि त।
अन्त अति चाहिँ के सहन सक्नु भएन क्या? तपाईँले भन्नुभयो नि निस्केर जा भन्यो अरे, त्यो यहाँ माइतीलाई यो भाइहरूलाई मात्रै भनेको भने नि भेनाको त धुलो काट्थ्यो होला, मेरो दिदी लाने बेला चाहिँ लगेर अहिले निकाल्छस् भनेर बाँकी राख्थे माइतीहरूले।
त्यही राख्दैन थिएँ, गल्ती चाहिँ मेरै छ होइन,
गल्ती त होइन कि बहिनी, गल्ती होइन कि तपाईँ जानी जानी बुझी बुझी तपाईँहरूले चाहिँ यो काम गर्नु चाहिँ नहुने हो क्या, हो किन भन्नुहोस् त? यो काम गलत हो भन्ने कुरा थाहा पाई थाहा पाई पनि तपाईँहरू निस्किनु भयो नि त। भोलि गएर हामीलाई पक्रिन्छ होला, मिडियाहरू आउँछन्, प्रहरी प्रशासन आउँछ, भोलि हामीलाई पक्रिन्छ होला, यो काम गलत हो भन्ने कुरा त थाहा थियो नि त, हो किन भन्नु त?
त्यो थाहा थियो। र अब
भोजपुर कति दिन बस्नुभयो?
भोजपुर कति दिन बस्नु?
कति 7 दिन कि कति बस्यो, 6 दिन, एक हप्ता,
एक हप्ता बस्यो भन्न, अब आज शुक्रबार भयो,
एक हप्तै?
एक हप्ता।
ए अहिलेसम्म त्यहाँ हुनुहुन्थ्यो?
अनि अहिले त्यो भान्जा चाहिँ कहाँ छ अहिले?
हजुर।
कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाउनु हो भने यहाँ त अब मैले होइन।
फेसबुकमा हेरेर अनि थाहा भयो भान्जा आउनु हुँदैछ।
ए यहाँ आउँदैछ?
हजुर।
यहाँ चाहिँ के भनेर आउने अरे?
अब के भनेर आउनु, मिल्न आउनुहुन्छ नि।
ए
भान्जा हो कि अब श्रीमान हो?
अब उहाँले जे भन्नुहुन्छ त्यो त्यही हुन्छ
कसले हेर्नु भयो नि,
उहाँले।
उहाँको त भान्जा हो नि, तपाईँको चाहिँ के?
उहाँको त भान्जै हो नि, तपाईँको चाहिँ के हो?
अब बुढो मेरो
त्यस्तो होइन। अब यस्तो सुन्नु, लानु त नानीलाई।
भान्जा र मामा र भान्जालाई त जार बनाइदिनु भएछ त।
बाबासँग आउँछु भने एकछिन बस्दा हुन्छ हुँदैन त्यहाँ छोरी
यहाँ आइज, यहाँ
हुन्छ हुन्छ, राखिदिनु।
त्यहाँ राखिदिनु।
दिनु त, हेर्नु त, यस्तो राम्रो बच्चा छ। बस कान्छा बस, हो बस्नु ल।
हेलमेट लाउने भनेको थियो।
हेर्नु अब यहाँ सुन्नु न बहिनी, अनि के भान्जासँग गरी खान्छु जस्तो लाग्यो तपाईँलाई?
हेलमेट लाएर टाउको।
भविष्य हुन्छ जस्तो लाग्यो? एकचोटि भन्नु त, हुन्छ कि हुँदैन जस्तो लाग्यो
खुलाएर भन्नु न, खुलास्त भन्नु न।
अब उहीसँग जिन्दगी घरबार हुन्छ मेरो होइन, अब त्यति नै हो,
भान्जासँगै?
हुन्छ उहीसँगै हुन्छ घरबार। र सोचेर हिँडेपछि त्यस्तै हुन्छ क्या, जस्तो पर्छ त्यस्तै टर्छ।
अनि अब पनि उहीसँग जाने?
अब उहाँले राख्दिनँ भन्नु सकेपछि कोसँग जाने त म?
अनि 6-7 दिन बिग्रिएर आउनु भएछ
6-7 दिन बिग्रेर आउनुभयो भने तपाईँको श्रीमानले कान्छी ल्याएको भेटेको भए यतिखेर जेल हालिसक्नुहुन्थ्यो होला होइन? त्यही हो, तपाईँहरूको त अधिकार छ, महिला अधिकार छ, जेल हाल्न सक्छ। तपाईँलाई त केही गर्न मिलेन होइन? तपाईँको चाहना हो, हेर्नुहोस्, उसले राख्नु नराख्ने उहाँको चाहना हो, तपाईँ बस्नु नबस्नु तपाईँको चाहना हो।
र त सकेसम्म म के भन्छु भने होइन, गल्ती मेरो भयो।
अब तपाईँले गल्ती भयो श्रीमान माफ पाउँ भन्दै झुकेर आउनुहुन्छ भने अब उसको ठाउँमा होला होइन? ल
ल अब चित्त बुझ्यो, अब चित्त बुझ्यो।
ल
ल एकछिन
ल ल, होइन, गल्ती जस्तो भने गल्ती भयो, अब गल्ती भएपछि अब तपाईँले चाहिँ झुकेर माफी मागेर आउनु भएको हो भने तपाईँको श्रीमानको मन पग्लेला कसो के हो, यता अब तपाईँको माइतीहरू पनि हुनुहुन्छ, दिदीहरू हुनुहुँदो रहेछ, अब उहाँहरूले सम्झाउनुहुन्छ होला होइन।
हजुर
त्यो तरिका त्यो हिसाबले आएको भने पक्कै पनि छलफलको निष्कर्ष चाँडै निस्किन्छ। अब तर गल्ती पनि गर्ने, उसले राख्दैन भने म पनि बस्दिनँ भन्ने टाइपले चाहिँ अब त्यो घमण्ड टाइपले आउनुभयो भने
होइन, त्यो घमण्डले हुँदैन। मैले के सोचेर आएँ, अब जस्तो भए पनि मेरो बुद्धि बिग्रेर हिँड्यो होइन, एकपल्टको लागि म हिँडेँ, म सधैँदेखिको लागि म हिँडेको थिइनँ, हिँडेँ। र के भन्नुहुन्छ, अब राख्न सक्नुहुन्छ भने ठिकै छ, बस्ने म, अब राख्न सक्नुहुन्न भने के गर्दा हुन्छ त्यही गर्नुपर्छ।
बस्ने। अहिले चाहिँ बुद्धि अलिअलि पलाएछ।
भान्जालाई चाहिँ के गर्नु,
भान्जालाई चाहिँ के गर्ने,
अब उसले मलाई स्वीकारेपछि त त्यो कुन तरिकाले गर्नुपर्छ त्यो मलाई थाहा छ नि त।
यहाँ त आउनु पर्यो
के गर्नुहुन्छ
के गर्नुपर्छ?
नि त।
अब ऊ यहाँ आएर आउनु न ऊ
यहाँ आयो भने त राम धुलाईको बजार हुन्छ होला।
होइन नि सर,
होइन, त्यो धुलाई
होइन? सुन्नु न, उहाँ आयो भने तपाईँ के गर्नुहुन्छ?
उसलाई अब यहीँ बोलाएको हो नि त।
आफ्नो माइजू पनि नदेख्ने भान्जालाई कसले बाँकी राख्छ?
हो के के गर्नुहुन्छ
अनि तपाईँको मनमा के छ, मैले के भनेछु,
होइन? एक्जाम्पल उहाँले ल तपाईँलाई स्वीकार्नु भयो अरे, के भन्नुहुन्छ तपाईँ?
मेरो मन
म एकपल्ट मात्रै भन्छु है तपाईँलाई होइन।
यता सुन्नु न, यहाँ सुन्नु, उसले स्वीकारेन भने तपाईँ भान्जासँगै जाने
जाने हो कि कन्फर्म हो कि यो म के भन्नै सक्दिनँ।
होइन? एकछिन म सोध्दैछु, उहाँले स्वीकारेन भने तपाईँ भान्जासँग जाने
अब के गर्दा हुन्छ त, अब आफै गएर खान्छु म सक्छु भन्दा पनि ठिकै छ, म गएर खान सक्छु होइन।
होइन? यता सुन्नु न, मानव तपाईँको श्रीमानले स्वीकारेन अरे, अनि तपाईँ भान्जासँगै जाने फेरि? इक्जाम्पलको लागि तपाईँको श्रीमानले स्वीकारेन अरे होइन, अनि तपाईँ भान्जासँग जाने फेरि
म नजाने उसँग, श्रीमानले स्वीकारेपछि किन जाने उसँग, नजाने।
होइन? स्वीकारेन भने
नस्वीकारे पनि म उसँग नजाने।
ए नजाने?
हजुर
न अघि त जान्छु भन्दै हुन्थ्यो त नि।
अब तपाईँको विचार के छ होइन?
उहाँको विचार त प्रष्ट छ नि, तपाईँको माया नलागेको भए यसरी खोज्थ्यो?
यस्तो गीत गाउँथ्यो, गीत पनि कति गाउनुभएको छ तपाईँको सम्झनामा?
गीत रच्नु भएको रहेछ त तपाईँको लागि, थाहा छ?
3-4 दिन भात खाएन भन्दै थियो होइन, यहाँ आएर त्यो मिडियामा चाहिँ आएर रुई रुई बोल्नु कसैको चाहना हो? मान्छेले अनुहार देखाउन चाहँदैन। तपाईँको माया नलागेको उसले यसरी खोज्थ्यो?
उसले तपाईँको केयर गरेको, तर तपाईँले सम्झिनु भयो तपाईँलाई गाली गरेको।
हेर्नुभयो नि, जसले माया गर्छ नि, जसले आफ्नो बा के अरे श्रीमती, परिवार, घर व्यवहार जसले राम्रोसँगले आफ्नो जिम्मेवारी वहन गर्छ नि जुन व्यक्तिले, त्यो व्यक्तिले केयर पनि गर्छ क्या।
हजुर यहाँ बस।
मेरो श्रीमती कहाँ गई, के खाई होइन, कहाँ हिँडी, चियो चर्चा पनि गर्छ क्या। उसले चियो चर्चै गर्दैन, मतलबै राख्दैन भने त के अर्थ, बुढाबुढी भएको के अर्थै रहेन नि, हो किन भन न।
हो त्यो पनि। अनि तपाईँको विचार चाहिँ के छ?
अब उहाँको कुरा तपाईँ के अब स्वीकार्नुहुन्छ हुन्न, अहिले डिसिजन के दिनुहुन्छ हुन्न?
मेरो चाहिँ डिसिसन के छ भने होइन, अब यो छोडेर हिँड्यो मलाई तनाव के आएको छ भने अर्को कुरा के तनाव के आएको छ भने यसले छोडेर हिँड्यो, यसले छोडेर हिँडेपछि त्यो केटाको आमालाई मैले सोधखोज गर्दाखेरि कहाँ गयो त तपाईँको छोरो, के भयो त, यहाँ तपाईँले केही कुरा थाहा पाउनु भएन दिदी, म घरमा बस्न पाउँदिनँ त भनेर भन्दाखेरि उसले मलाई केही थाहा छैन, उसको आमालाई केही थाहा छैन भनेर भन्यो। बोका बेचेको रहेछन् 11,000मा, त्यो खर्च दिएर पठाएको रहेछन् उसैले। अनि त्यस कारणले गर्दाखेरिमा मैले
हो, तपाईँलाई पठाइदिएको थियो
मलाई त थाहा भएन, खर्च कहाँबाट लिएको छु मलाई थाहा भएन।
सोधखोज गर्दाखेरिमा तपाईँको के भयो भने उसको दाइमा काठमाडौँमा छ, कवि भन्ने छ, त्यो दाइले के भन्नुहुन्छ भनेदेखि तँ माछाले खाते मेरो घरमा गएर मेरो आमा बुढी भएको आमा टर्चर this भनेदेखि तँलाई सिधै आएर तँलाई काट्छु, तँलाई खोल्सी भराइदिन्छु, मार्छु भन्ने शब्द पनि मलाई त्यति बेलै गर्यो त्यसले। त्यो गर्दाखेरि त्यो शब्द कुन तरिकाको त्यसले गर्यो, म कुन पीडितमा थिएँ, उसको भाइले बुढी
अनि आमालाई टर्चर दिनुभयो त तपाईँले दिदीलाई?
नदिएको, जाउँ सोधपुछ गरौँ, उसको मामा माथिले खोज्नु
होइन, सोध्नु त पाइयो नि त, तपाईँको छोरा कहाँ गयो, अब बुढी लगिदिएको छ, माइजू पो लगिदिएको छ त, चान्चुने कुरा त होइन।
त्यही त बुढी लगिदिइसक्यो, के बुढी लगिदिइसकेपछि त किनभने मैले माइतीमा आएर बुझाउनु पऱ्यो नि त, मैले सोधखोज गर्नु पऱ्यो नि त माइतीहरूलाई, हरायो भने म चुप लगाइ बस्ने कुरो भएन।
अँ अँ
म किनभने मैले पनि 6 वर्ष बिताएको बुढी हो, खोजी निन्दा गर्नुपर्छ।
अँ अँ
माइतीहरूले भोलि गएर कहाँ गएर फ्याटा लगाएर मारिदिएको भएदेखि मलाई पक्राउनु हुन थियो यहाँनिर, मेरो त ससुराली हो नि, ससुरालीको इज्जत राखेर मैले गरेको थिएँ।
अँ
तर पनि त्यसको भाइले चाहिँ बुढी उडाइदिनु, दाइले चाहिँ मार्छु काट्छुको धम्की दिनु, फेरि दाइले पनि मलाई 70 दिन काम लगाएर दिनको 1500 दिन्छु भनेको काम 7000 पैसा मात्रै पाएको छु मैले। 1500 रुपियाँ दिनको दिएर म मिस्त्री काम गरेको, त्यो पैसा पनि दिएको छैन बा, त्यही पैसाले तिर्न नसकेर बा मलाई धम्की दिएको हो, काट्छु मार्छु पो भनेको हो। भोलि गएर त हाम्रो त निकै खतरा ज्यानमा छ, यिनीहरूले के भनेको त्यसलाई पनि निकासा गर्नु पर्यो भनेको निस्किन मानेको छैन त्यो सर। त्यसलाई अब के सजाय दिनुपर्छ, तपाईँ हामी भएर दिनुपर्ने हो कि त्यो आफै तुरुन्त आउँछ कि?
कति टाढा हो यहाँदेखि तपाईँको घर?
मेरो घर त यहाँ माथि छ,
ऊ हुनुहुन्न अहिले, काठमाडौँतिर छ कि काठमाडौँबाट धम्की
ऊ अहिले काठमाडौँमा छ।
उताले काठमाडौँमा छ,
होइन तपाईँको चाहिँ, तपाईँको
गरेको हो कि
मेरो त यहाँ माथि छ, हजुर माथि
अलि माथितिर
2-2.5 घन्टा लाग्छ।
2 घन्टा लाग्छ।
2-2.5 घन्टा। अनि अब हेर्नु त, अब तपाईँको श्रीमतीले गर्दा त्यो गाउँमा नि कस्तो कुरा काट्छन् होला होइन, सोच्नु पर्थ्यो क्या बहिनी यार, बहुत ठुलो गल्ती यार।
अनि दाइले पनि त्यसरी टोचा दिने,
बरु अलिकति टाढाको मान्छे ल भए पनि पो ल है कहाँको मान्छेसँग गएछ रे भन्ने हुन्छ, श्रीमानले जिम्मा दियो रे भन्ने हुन्छ, ल गरिखाने भन्ने, आफ्नै भान्जासँग यार यस्तो। अनि
फेरि लफङ्गासँग
तपाईँहरू होइन भोलि उहाँले स्वीकारेन र तपाईँ भान्जासँगै बस्नुभयो भने पनि कुनै समाजले पनि तपाईँलाई राम्रो भन्दैन क्या, माइजू भान्जा बिग्रेर आएको रे, यो रे त्यो रे भन्छन्। त्यो पहिला पहिलाको बुढापाकाहरूको जमानामा त्यतिखेर गाउँ निकाला गरेको रेकर्डहरू छ, त्यस्तो नि गर्ने हो त।
सकिहाल्छस् अहिले दिन्छु ल।
अनि नि म तपाईँलाई के अरे भाग्ने बेला चाहिँ तपाईँहरूको सल्लाह चाहिँ एक दिन अगाडि नै भएको कि त्यतिखेरै भएको?
सल्लाह भएको थियो हाम्रो, अनि त्यही भएर हिँडेको।
कति दिन अगाडि
4-5 दिन अगाडि भएको थियो।
सल्लाह, कसरी भाग्ने के गर्ने?
हजुर।
म घरैमा ओछ्यान छोडेर म महिना महिना जाँदाखेरि यो कुरा भयो है। राति के भयो थाहा छ? हामी 7 बजी सुत्छौँ ओछ्यानमा, तर 7 बजी सुत्दाखेरि म निराइहाल्छु, म थाकेको हुन्छु, दुःख गर्ने मान्छे काम गरेर आउँछु, खाना बनाएर दिन्थ्यो, म खाना खाएर एकपट्टि फर्केर सुत्थेँ। ऊ रातभरि 12 बजीसम्म छटपटी भएछ। छटपटी भएपछि भोलिपल्ट फेरि 12 बजी सुतेको अरे। अनि भोलिपल्ट फेरि बिहान 4 बजी उठेर मोबाइलको गाना बजायो। गाना बजाउँदा त किन हो त रात सुत्दैन चाहिँ के भन्छ तँलाई भनेर भनेको होइन। अनि टेन्सन मलाई छ भन्नु होइन, के को टेन्सन छ तँलाई, के को खाँचो छ भनेर भन्दाखेरि हुन्छ नि त मान्छेको आफ्नो आफ्नो समस्या भनेर भन्नु हो नि त। ल ठिक छ, समस्या त त्यही रहेछ नि त।
समस्या त त्यही रहेछ नि त।
बुढो आफ्नो काखामा बुढा सुताइसकेपछि त्यसरी किन गर्नु,
र त गल्ती भयो मेरो होइन,
ओछ्यानमा बुढो छ,
ओछ्यानमा बुढो छ, के चाहिएको थियो, म पनि त रहरको कुरा इच्छा गर्न सक्थेँ होला नि त।
ओछ्यानमा बुढो छ, टेन्सन पनि छ।
टेन्सन पनि छ, केमा टेन्सन भयो त?
भगवान,
ए बाबा म छक्क परेँ क्या हजुर, म सोच्दै नसोचेको कुरा भयो त हजुर, के गर्ने त यस विषयमा?
अहिले त प्रश्न भएन। तपाईँले दुईटा कुरा पत्ता लगाउनु भएन, टेन्सन, बुढीको टेन्सन के हो त्यो पनि पत्ता लगाउनु भयो, तागतिलो सुई पनि पत्ता लगाउनु भयो।
अनि पत्तो लाएँ, के चाहिँ गर्नु त हजुर, के चाहिँ भएको त यो?
ए भगवान, कति हाँस्नु।
छक्क पारेँ क्या मलाई। सधैँ सधैँ मजाले सुत्ने बुढी त्यो दिन चाहिँ के भएको थियो, फेरि के भयो त भने मलाई अब माथि नगई नहुने काम थियो क्या, म जान्छु सल्लाहले गएको, उसले उसको म तँ जाके जा भनेर मैले पठाएको पनि होइन, म आफै जान्छु जान्छु भनेर गएको होइन। काँला काट्दा काट्दै दालबारी फिरिङ्गीबारी हान्दाखेरि काँला काट्दा काट्दै गरेको मान्छे आज त काम सकिन्छ बुढी भनेर म नजाउँ कि भने पनि होइन। तर उसले पनि भन्यो अब पुगेर आउने त अब चिताको काममा किन गर भने। तर म घरमाथि निस्केर गएको मान्छे पनि फर्केर फर्केर आएँ, भोक लागेको जस्तो भयो क्या मेरो बुढीमा। अनि लु तिमीले पकाइदिएको खाना मलाई मिठो लाग्छ, म थोरै भने खाना खाएर जान्छु भनेर भने मैले। अनि बेलुकाको बासी भात थियो, बासी भात भुटेर होइन, भुटेर चम्चीले भातमा खाएँ मैले, चम्चीले भात खाएँ।
माया त बहुत गर्दो रहेछ त हौ।
अनि भात खाएर लु बस्दै गर है त भनेर भने। गोलेमा घर निस्किन्छु पनि भने होइन, गोलेमा घरमा लु जाउँ त सँगसँगै भनेर भने। गोलेमा घरमा निस्केपछि यसले के गरे भन्नुहुन्छ भने त्यहाँ गोलेमा अब म रामपुर हिँडेको भनेर भनिन्, उसको सासु अहिलेको हुनेवाला सासु है, फेरि रामपुर हिँडेको भनिन्। अनि यो
हुनेवाला नभन्नु न, नहुनेवाला भन्नु न, त्यो हुन नसक्ने सासु हो क्या,
त्यहीँ थिए, हुन नसक्ने सासु एउटा हुन त हुनै होला होइन, तर यो त्यहीँ थिए।
त्यो मिल्दै नमिल्ने सासु हो क्या त्यो, कुनै एङ्गलमा पनि मिल्दैन क्या त्यो।
अनि घर जाऊ न, अनि घर जाऊ न भने होइन। अनि म त्यो बेला मैले तिमी घर जाऊ यहाँ किन बस्छ, म पनि महिना भने हिँडेको, जाऊ तिमी घरमा गएर बस्दै गर भनेर भन्दाखेरि त्यहाँ समूह दाजु भन्ने घर छ, त्यो घरमा पस्यो। अनि त्यो घरमा पसेँ म सट्ट निस्केँ, फेरि फर्केर त्यही घरमा गएछ के, बाटो त उता उतै छ नि त मेरो घर जाने बाटो त, फेरि त्यहीँ गएछ। अनि तपाईँको केटाले चाहिँ फर्सीको मुन्टा केलाएर पकाएर एउटा काँक्रा दिएर, उसको छोरो छ नि 10 वर्षको, लगिदिए है त्यहाँ भनेर दिएर। तर मेरो अन्न पानी र एक दुई पैसाको लोभले यसले दुई दिनको माया लगाएर पुग्दैन हजुर, जिन्दगी त लामो छ, मर्न सकिँदैन।
र त पुग्दैन। र म सम्झेर आएँ म तपाईँलाई होइन, विचार गर्ने के छ त्योभन्दा हुन्छ।
त्यति धेरै चोट र पीडा भन्ने कुरा नि कसैलाई पनि हुँदैन हजुर।
सिधा कुरा होइन, बहिनीको त सिधा कुरा त।
सिधा सिधा कुरा है, त्यो यस्तो खाएको लाएको यस्तो कस्तो भने नि, खाएको लाएको कुरा छोडिदिनु होइन, कुरा क्लियर के हो, कुरा क्लियर के हो क्या, त्यो जति कुरा गरौँ त्यति कुराले दुःख
चोट र पीडा कसैलाई पनि यस्तो पर्दैन सर। हो, मोस त्यसैमा भयो नि त, मोस त्यसैमा भयो नि त, मेरो मन कसरी मान्छ त त्यसमा?
होइन, उहाँको
हो,
हुन्छ होइन।
सम्बन्ध अगाडिदेखि हो, कहिलेदेखि भन्नु त?
अब हेर्नु बहिनी, यहाँ सुन्नु है, तपाईँको यता सुन्नु, हेर्नु बहिनी,
सम्बन्ध त मैले थाहा पाएको भए त भइहाल्थेन यो।
होइन, उहाँ बहिनीले भन्नु न कति भयो तपाईँहरूको सम्बन्ध?
तपाईँको
गाउँको समाजको उयोले आँखा लाएर चाहिँ मलाई घरमा एकदम कराउनुहुन्थ्यो होइन, तँ यस्तो तँ उस्तो निक्लेर गइहाल भन्नु।
यता सुन्नु न, म तपाईँलाई भन्छु, सुन्नु न,
तर मैले माइतीमा सुनाउनु मेरोमा चाहिँ गल्ती भयो होइन।
त्यति साह्रै टर्चर मैले नगरेको हजुर,
अनि भान्जोसँग लागेको चाहिँ कति भयो भन्नु पर्यो?
टर्चर कसरी गर्ने? भान्सासँग लागेको धेरै भएको छैन हाम्रो, एक वर्ष पनि भएको छैन धेरै लागेको।
कति भयो?
मान्छेले देखाए त्यति,
एक वर्षदेखि यो मान्छे सुतेको सुतै छ
सुतेको सुतेकै
तपाईँले एक वर्षसम्म श्रीमानको आँखा छली
भान्जोसँग।
छली विश्वास खिलायो होइन त,
गर्नुभयो होइन त?
एक वर्ष पनि भएको छैन हाम्रो भान्सासँग त्यतिखेर।
भएको छ। किन भएको छैन?
कति भयो?
मैले जब मेरो गोरु किने
एक महिना भयो त? होइन होइन, सुन्नु न, कति एक महिना भयो?
देख्नु भएको थियो भने त्यतिखेरै पक्का गरेको भइहाल्थ्यो नि, अहिले लफडै नहुन्थ्यो।
लु कति एक महिना भएको थियो त?
किन घर छोडेर हिँड, गाडी भाडा दिन्छु तँलाई म राख्नै सक्दिनँ, तेरो माला माथि त
अब
काठमाडौँ जान्छु भनिस् नि त, म त सम्पत्ति कमाएर ल्याएको छु, मेरो सम्पत्तिले बा पुगेन, बा धेरै सम्पत्ति कमाएर ल्याएर बा मलाई पो खुसी लाग्छ कि मेरो बा ज्यान पो बनाइदिन्छ कि भनेर चाहिँ म खर्च दिन्छु, दिदी भएको ठाउँमा जा काम गरेर आइज नि त है बुढी दुई महिनाको लागि भन्दाखेरि भान्जा लिएर हिँड्नु पर्ने जरुरी नै थिएन के।
राम्रो गर्दैनन् भन्दाखेरि चाहिँ किन कसको मन, म बोलाएर हिँडेको हो, पागल भएर म खुस्केर हिँडेको क्या, हिँडेपछि हिँडेन खुस्क्यो। म पनि त्यत्रो वर्ष तपाईँसँग बसेँ, त्यत्रो वर्ष तपाईँसँग बसेँ, म पनि त्यत्तिकै बसिनँ होला,
तैँले मलाई तँलाई मलाई देखाउँदाखेरि तिमीलाई मैले तिमीलाई टर्चर दिँदाखेरि मेरो चेतनाको लागि तिम्रो बुद्धि हुन्थ्यो भने नि, मेरो चेतनाको लागि कोही मेरो आफन्त घरमा गएर लुकेर बस्थ्यो होला, दुई रात बस्थ्यो होला, म तर्पिन्थेँ होला मेरो बुढी हिँडी भनेर।
त्यत्तिकै म पनि बसिनँ होला। कुनै टेन्सन भएर मात्रै छोरी मान्छे हिँडिन्छ, नभए छोरी मान्छे भएन, टेन्सन भएन भने हिँडिँदैन। म पनि मेरो बुढो कुन ठाउँमा काम गर्दैछ।
तर त्यो तिमीले सोच्यौ न, जिन्दगी बिताउँछु कि भनेर त्यो मान्छेसँग तिमी हिँड्यौ। मैले भन्न
जुन ठिक छ, श्रीमानलाई अलिकति दङ्ग्याउनुको लागि भान्जैसँग हिँड्नु भन्ने पनि त छैन नि त। कसैको घरमा गएर 2 दिन लुकिदिएको भए पनि सकिजान्थ्यो, अनि त तडपिहाल्थ्यो नि त होइन?
छैन नि त हजुर, हो सकिजान्थ्यो त, म तर्पिन्थेँ, मेरो तर्फ त उति नै हो नि त।
उति नै हो, माया त छ।
माया एकछिन बुढी हेर्न पाएन भने म मरिहाल्छु, त्यो घरमा बस्ने मन लाग्दैन।
अनि
यसलाई भन्थेँ म, तिमी छौ न भन्दा, तिमी छौ न भन्दा यो घरमा त म त आउँदिनँ है भनेर यो कुरा पनि मैले उसलाई
अनि माया त्यत्रो रह त, बुढी किन बाँडेको, बुढी किन बाँडेको त, माया त रह त।
बुढी बाँध्यो,
राख्थेँ क्या, प्रस्ताव राख्थेँ क्या।
बुढी बजारमा बेच्ने चाउचाउ बिस्कुट जस्तो यसले पनि लैजा त्यसले पनि लैजा, के नभनेको भन्नु सक्नुहुन्छ अहिले?
ओ के गर्नु त, गोठालासँगै गयो, गोठालामा सँगै टाँसिएर बस्ने देख्ने पनि छन्, बाँसुरी फुक्दाखेरि बाँसुरी नफुक भनेर झटारेर बाँसुरी राखिदिने पनि देख्ने मान्छे पनि छन्।
हजुर
के गर्छ यस्ता बुढी,
कसले बाँसुरी फुकेको?
कसले बाँसुरी चाहिँ कसले बजाएको?
मैले पो थाहा नपाएको त। अहिले लानेले
ए बाँसुरी बजाउँछ?
भान्जोले?
त्यो मजाले बाँसुरी बजाउँछ,
ए भान्जोले बाँसुरी बजाएको, माइजू त्यसमा मन्त्रमुग्ध हो।
ऊ लोभ लाग्ने, अन्त के चाहिँ गर्नु त
बाँसुरीको धुनमा माइजू मन्त्रमुग्ध
अनि आफै सोच्नुहोस् न।
भनेपछि अनि उहाँले त त्यत्तिकै शङ्का गरेको होइन रहेछ, देखेरै गरेको रहेछ त।
ए होइन रहेछ नि त, त्यतिकै त शङ्का गरेको होइन रहेछ।
त्यस्तो भएर पनि मैले घर व्यवहार नबिग्रोस्, मैले कसरी कमाएको छु, मैले 1500 कमाएर ल्याउँदा, यहाँ सुन, मैले 1500 रुपियाँ पैसा कमाएर एक पोका चामल, 200 रुपियाँको मासु, एक पोका तेल
तपाईँले के गर्नुभयो? यहाँ म बोल्छु, के गर्नुभयो भने नि, म पहिले म के गर्नुभयो भने नि तपाईँले होइन,
ल यहाँ सुन्नु न,
लाँदाखेरि पनि मेरो घर
बोल्नै लाएको,
लु लु सुन्नु, लु सुन्नु सुन्नु, अँ
उजालो हुन्थ्यो भने
मलाई बोल्नै लाएको, म बोल्ने सबै कुरो
हो बोल,
अँ अँ अँ
होइन, चित्त नबुझेको
फ्याङ बोल,
अँ अँ
बोल्छु होइन। तपाईँले केसम्म मलाई गर्नुभयो थाहा छ?
केसम्म गरेँ
भन्नु।
तँलाई मैले मेरो मुखले बोले पनि यो हात तँलाई फर्काएँ, एकलबाट तँलाई फर्काएँ,
केसम्म के गर्नु सक्यौ नि तिमीले?
हो,
एकछिन नबोल्नु न, भरे तपाईँ
के भयो त
मैले भनेको
पालो आउँछ क्या।
भन,
बोल्नु बोल्नु बहिनी,
हेर्नु बहिनी, तपाईँ होइन यता
पर्छ
एकछिन बहिनीले के बोल्नु लाग्यो
बहिनी, लु भन्नु नि त, भन्नु
बोल्नु।
भन
तपाईँले मलाई गाउँमा समाजको अगाडि लगेर मेरो बुढी यो खालको छ त्यो खालको छ भनेको हो कि होइन?
त्यो कुरा मैले के भन्नु थाहा छ? यहाँ सुन, ए यहाँ सुन, हो
तपाईँलाई एउटा कुरो विश्वास लाग्थ्यो त घरमै
एकछिन एकछिन एकछिन,
यहाँ सुन,
राख्नुहुन्थ्यो त होइन, विश्वास
अँ अँ
गाउँको मान्छेले धेरै कुरा किन काटे बुढी भनेर तँलाई 12 बजे रातिसम्म सम्झाउँदाखेरि तैँले के भयो, के जवाब दिइस् थाहा छ?
लाग्थ्यो त घरमै हुनुहुन्थ्यो त।
हाम्रो नाता यहाँ सुन, मेरो कुरा ए भगवान्, यहाँ सुन्नु, आउँदैछ क्या त्यो, आउँदैछ क्या त्यो, चुप लागेस् पख्न हो र पख्न
गाउँको कुरा मेन त रमिका आमाले यहाँ ल्याउनु पर्छ, अनि मात्रै कुरा मिल्छ। रमिका आमाले ल्याउनु पर्छ यहाँ मेन। घर बाँड्ने त्यो को हो? त्यो घर बाँड्ने को हो? आँखाले देखेको छ खुद, गल्ती मेरै भयो, आँखाले देखेको छैन मान्छे, त्यत्तिकै हिँड्नु पर्दैन त्यहाँदेखि क्या।
पख्न, यहाँ सुन। अनि उसले के भन्यो भनेदेखि हजुर होइन, मैले सम्झाउँदाखेरि बुझाउँदाखेरि उसले के भन्यो होइन, मेरो घर बाँड्ने को, म त्यो मान्छे घरमा भोलि पुग्न तयार हुन्छु बाबा, तपाईँ नरिसाउनु भन्नु उसले। उसको एउटा कुरा विश्वास छ नि त मलाई। तर मैले हो।
राम्रो कुरा हो त, तर यता सुन्नु न।